त्यसैगरी यो सीता जयन्तीकै यो समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका पार्टीका राष्ट्रिय अध्यक्ष पूर्व मन्त्री माननीय प्रभु शाहज्यू, पार्टीका प्रवक्ता, पार्टीका सचिवालय सदस्य साथीहरू र यहाँ सम्पूर्ण सहभागीहरूमा सर्वप्रथम त मेरो अभिवादन नमस्कार छ। आज हामीले निश्चय पनि आज सीता जयन्ती मनाइराखेका यो सन्दर्भमा अघि नै हाम्रो चन्द्रभूषणजीले धेरै कुरा भनिसक्नुभयो, महिला नेत्री हाम्रो रन्जु शाहले पनि भनिसक्नुभयो। साँच्चै आज सीता मातामाथि जुन प्रकारले यो राज्यले अन्याय र विभेद गरेको छ, यो खेदजन्य छ, यसलाई हामीले खेद व्यक्त गर्नुपर्छ। किनभने यो एउटा लैङ्गिक हिसाबले यो विभेद हो। किनभने सीता माता आज महिला भएकै कारणले गर्दाखेरिमा राज्यको हेर्ने दृष्टिकोण जुन ढङ्गको यो पुरुष प्रधान जो यो राज्य छ, पुरुष प्रधान जो राज्यले गर्दाखेरिमा आज महिलाले गरेका असङ्ख्य अतुलनीय जुन योगदानहरू छ, आज त्यसलाई नामेट गर्ने कामहरू भएको छ। यही सन्दर्भमा हाम्रो जो पार्टीका राष्ट्रिय अध्यक्ष माननीय प्रभु शाहज्यूले जसरी सीता मातामाथि जुन ढङ्गको अन्याय भयो, यो अन्याय भनेको सीता मातामाथि मात्रै होइन, यो एउटा महिलाहरूमाथि, सिङ्गो विश्वका महिलाहरूमाथि नै यो अन्याय हो भनेर उहाँले जसरी पोहोरको वर्षबाट हामीले पहल कदमीहरू गऱ्यौँ, यो असाध्यै सराहनीय छ। यो गर्नै पर्ने कामको थालनी जो हाम्रो पार्टीका अध्यक्षज्यूबाट सुरु भएको छ, त्यसलाई पार्टीले स्वामित्व लिँदै यसलाई पार्टीले नै आज हाम्रो आम महिला मोर्चाको उपत्यका जो विशेष कमिटीले जो आयोजना गरिएको छ, यो साँच्चै यो एउटा जो राज्यले जो पुरुष प्रधान जो राज्य प्रणाली छ, प्रणालीले जसरी यो महिलाहरूमाथि जे गरिरहेको छ, यो असाध्यै यो विभेदकारी पूर्ण भएकोले गर्दाखेरिमा आज हामी अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ हामीले यसरी अगाडि बढाइरहँदाखेरिमा स्वाभाविक हिसाबले यो एउटा लैङ्गिक विभेदमाथिको एउटा उजागर गर्ने जो महत्त्वपूर्ण कार्य भएकोले गर्दा मलाई लाग्छ हामीले केही समयपछि यसरी अभियानको रूपमा गर्दै जाँदाखेरिमा मलाई लागिरहेको छ हामी सीता माताको योगदानलाई हामी न्याय दिलाएरै छाड्छौँ। न्याय दिलाउनु पनि पर्दछ, किनभने आज हामी सर हेर्छौँ, चाहे गौतम बुद्ध किन नहोस्, चाहे चाहिँ हामीले रामनवमी मनाउँछौँ, चाहे रामको बारेमा रामलाई मनाउने अनि गौतम बुद्धलाई त्यही ढङ्गले हामीले मान्ने ठान्ने, तर आज सीतालाई किन नमान्ने भन्ने यो एउटा जुन खालको यो व्यवहार छ र त्यसले गर्दाखेरिमा मुख्यतः यो राज्यको चरित्रसँग यो सम्बन्धित छ। राज्यको चरित्र भनेको यो विभेदकारी छ। राज्यको चरित्र एउटा लैङ्गिक हिसाबले पनि एउटा पुरुष प्रधान जो छ र त्यसले गर्दाखेरिमा यो विभेदसँग सम्बन्धित भएकोले गर्दाखेरिमा यो सीता जयन्ती जो हाम्रो माताको यो जयन्तीको अवसरमा तपाईँ हामीलाई यसरी चाहिँ अब विभेदका विरुद्ध लड्नका निम्ति मलाई लाग्छ त्यो प्रेरणा हामीलाई मिल्ने नै छ। त हामी अर्को वर्ष यसरी मनाउँदाखेरिमा योभन्दा मलाई लाग्छ अलिक बृहत र सरकारलाई दबाब दिएर जसरी क्यालेन्डरमा हामी राख्नका निम्ति, राख्ने मात्रै होइन, उहाँको चाहिँ जो योगदानलाई स्मरण गर्ने, उहाँको योगदानलाई कदर गर्ने र विभेद जो छन्, लैङ्गिक विभेद छ, लैङ्गिक विभेदको विरुद्धमा लाग्दै हामीले उहाँलाई न्याय दिलाउनेतर्फ हामी जानुपर्दछ। र मलाई लाग्छ अब हामी सार्वजनिक बिदा दिएर, सार्वजनिक बिदाको लागि हामीले दबाब दिएर हामी हौसलापूर्वक जसरी चाहिँ रामनवमी हामी मनाउँछौँ त्यसरी नै सीता जयन्ती पनि अब मनाउनका निम्ति मलाई लाग्छ हाम्रो यो दबाबले एक दिन न एक दिन हामी सीता मातालाई न्याय दिलाइ नै छोड्नेछ र म यो पनि प्रण गर्न चाहन्छु। यति भन्दै यो सीता जयन्तीको अवसरमा सम्पूर्णलाई म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।